फरेन पोलिसी चाहिँ जीरो छ। त्यसले गर्दा आज सानो सानो देशहरूले पनि टेर्नु छोड्यो भारतलाई। अगाडि भारत भनेपछि कस्तो थियो, इज्जत पाउँथ्यो। यो कुरोलाई पनि सोच्नुपर्छ हामीले। भोट गैर जिम्मेवारी पूर्ण त्यो एउटा आन्दोलन गर्यो, त्यसको न रणनीति ठिक थियो हो। 104 दिन बन्द गर्यो, कसले गर्यो गर्यो उनीहरू आफै टाउकोमा दोष हालाहाल गर्यो। पाकेको मान्छे, मेरो त कपाल मात्रै पाकेको, तर मभन्दा अझ अनुभवी हाम्रो मिस्टर बस्नेत हुनुहुँदो रहेछ, मिस्टर लामा, अनि यहाँ नर्बुज्यू। तपाईँहरूको सबैभन्दा पहिले त म अब भोटभन्दा पनि तपाईँहरूको जुन किसिमको माया पाएँ त्यसले मलाई एउटा थप मेरोमा एउटा मनोबल बढेर आयो। भोट त अब पाउँछु नै म, तर अब यस्तो किसिमको माया पनि पाउँदाखेरि चाहिँ हामीलाई एउटा ऊर्जा आउँछ। अब राजनीति हुन त धेरैले भन्छ है, राजनीति भनेको चाहिँ नराम्रो चिज हो, dirty game, politics is a dirty game भन्छ। हामीलाई पनि भन्छ त्यसो त कतिजनाले, अब के गरिरहेको, पुगिरहेको छ त भन्छ। अब कसलाई गरिदिएको हामी चाहिँ अब त्यस्तै अब भनौँ राजनीतिमा पस्यौँ, अब 30 वर्षभन्दा 35 वर्षभन्दा बेसी पनि भएछ हामीले राजनीति सिकेको। अनि यो राजनीतिमा चाहिँ एउटा थरी मान्छेलाई चाहिँ के हुन्छ भने त्यो कमिटमेन्टको कुरा हुन्छ। यत्रो वर्ष राजनीति गऱ्यौँ, बेसी त हामी विपक्षी दलमा बस्यौँ अनि विरोध गऱ्यौँ। अनि विपक्षी दलमा बसेर राजनीति गर्नु सजिलो छ, उसलाई कुनै जिम्मेवारी हुँदैन, जुनै विषयमा जे बोल्दा पनि हुन्छ। तर सत्तामा बसेर राजनीति गर्नु चाहिँ साह्रो छ। तर कहिले कहिले अब मान्छेको आफ्नो एउटा ह्युमन अब नेचर हुन्छ, भन्छ हामीलाई है नगर्नु भनेर। मलाई अस्ति एकजनाले के भन्यो भने अब तपाईँ नउठ्नुहोस् है अब घरिघरि है भनेर, अब त्यो एउटा मायाले सुझाव। तर यस्तो हुन्छ कि तपाईँको मेरो आफ्नो अनुभव बताएको कि तिरस्कार पनि पाउँछ राजनीतिमा। अब बाटोमा भेट्यो भने कोही बेला 10 जना 12 जना मान्छेमा अब इग्नोर पनि गर्छ नि। हामी अपोजिसनमा बस्दाखेरि हामीले भोगेको अनुभव इग्नोर गर्छ टोटली। तर त्यो भिडमा फेरि दुईजना मान्छे भेट्छ कि तानेर लान्छ, डटेर बस्नु, हामी तपाईँहरूसित आशामा बसेका छौँ भन्छ कि हो, त्यो हुन्छ फेरि ऊर्जा। अनि त्यसलाई नै भन्छ होला सायद नसा भन्छ, राजनीति चाहिँ एउटा नसा हो भनेर। म यसरी यो समयमा राजनीति गरेर आज खरसाङमा आइपुगेँ। खरसाङमा आउनुको कारण चाहिँ अब हामीले आजभन्दा 4-5 वर्ष अगाडि तपाईँहरूलाई थाहा छ एउटा राजनैतिक दल सुरु गऱ्यौँ। त्यसको एउटा संस्थापक सदस्य म पनि हुँ। अनि पार्टीको अध्यक्ष श्री अनित थापा तपाईँहरूकै गाउँको छोरा, तपाईँहरूकै भाइ, उहाँले ढिलो छिटो होस् तर एउटा राजनैतिक इतिहास लेखेर जान्छ। योभन्दा अगाडि अब एक समय थियो कालिम्पोङबाट अब डम्बर सिंह गुरुङ, जसलाई हामी बाबु डम्बर सिंह गुरुङ भन्छौँ, यो 1940को दशकमा उहाँले एउटा ठुलो राजनैतिक दल गोर्खाहरूको लागि खोलेको थियो। सबैभन्दा भारतमा प्रथम राजनीतिक दल थियो। त्यति बेला कालिम्पोङ चाहिँ एउटा राजनैतिक केन्द्रबिन्दु बनेको थियो। पछिबाट 1980को दशकमा स्वर्गीय श्रीमान सुभाष घिसिङ आउनुभयो र त्यतिखेर दार्जिलिङलाई केन्द्रबिन्दु मानिने। अहिले यो एउटा संजोगवश भनौँ है, अथवा इतिहास लेख्ने क्रममा आज खरसाङ चाहिँ केन्द्रबिन्दु बनेको छ। किनभने खरसाङले जन्माएको एउटा छोरा चाहिँ अहिले पहाडको एउटा नेतृत्व लिएर बसेको छ। अनि त्यसलाई धेरै किसिमले हामी इन्टरप्रिटेसन पनि गर्न सक्छौँ। र आजभन्दा 7-8 महिना अगाडि नै मलाई अनित थापाज्यूले भन्नुभयो, दाजु तपाईँ अब यो आउने एमएलए इलेक्सनमा खरसाङबाट उठिदिनुहोस् ल भन्नुभयो। अनि मैले त्यति भनिसकेर त अब मेरोमा आफ्नो एउटा फ्रेन्ड सर्कल हुन्छ, सोद्धा चाहिँ भन्यो तपाईँ उठ्नुहोस् न त, अन्त त्यो त एउटा सम्मान हो, तपाईँलाई दिएको सम्मान हो, अब सम्मानको त कदर गर्नु पर्यो। र आजभन्दा।
त्यस्तै 7-8 महिना अघिदेखि चाहिँ मलाई खरसाङ महकुमाभित्रको सबै कार्यक्रमतिर उहाँले जइदिनुहोस् है, तपाईँहरू अब तयारी हुनुहोस् भनेर म आज यहाँ तपाईँहरूको एउटा उम्मेदवार अनित थापाको हात पनि बलियो बनाउनुको निम्ति म यहाँ आइपुगेँ। र त्यो चाहिँ अब मेरो पनि एउटा सौभाग्य हो। अनि बुझेर ल्यायो भने खरसाङलाई पनि राम्रो हो, किन म पार्टीको महासचिव पनि हुँ। अनि मलाई हिजो अस्तिको दिन पनि भन्नुहुँदै थियो, पार्टी यो चुनावको प्रचार प्रसारमा तपाईँ हिँडेदेखि त मलाई निकै हल्का भयो, मैले दार्जिलिङलाई पनि समय दिनु पाएँ, कस्तो बस अलिकति फुर्सद पाउँदो रहेछ भन्नुभयो। अब यस्तो हुन्छ सङ्गठनभित्र प्रेसिडेन्ट र सेक्रेटरी, अब अनित थापा बस्नु त हुँदैन, तपाईँलाई थाहा छ, तपाईँ त खरसाङको हुनुहुन्छ, उहाँ बिरलै बस्नुहुन्छ घरमा, दसैँ तिहारको दिन पनि घरमा मान्छे पुगेको हुन्छ, मरौमा जाँदाखेरि पनि मान्छेले भेट्नु आउँछ, सबले हातमा कागज बोकेर आएको हुन्छ, गरिराखेकै छ। अब 2022मा हामीले निर्वाचन जित्यौँ, 3.5 वर्ष जस्तो गयो। अब अझै पनि 1.5 वर्षको म्याद अनित थापाकोमा छ, त्यो चाहिँ चुनावको म्याद। धेरैले त्यसलाई फेरि रङ इन्टरप्रिटेसन गर्दो रहेछ, होइन, अनित थापाको अझै पनि 1.5 वर्ष म्याद छ जिटिए चिफ एक्जिक्युटिभ, र जहाँ पनि पुगेको छैन त्यहाँ उहाँले गरिदिनुहुन्छ। धेरै ठाउँमा जाँदा मलाई भन्छ यो भएको छैन त्यो भयो। त आज बिहान माथि म एक नम्बरकै एउटा हिस्सा पार्टमा जाँदाखेरि त्यहाँ 18-19वटा घर रहेछ, जमिनको स्टेटस चाहिँ वनबस्ती रहेछ। मलाई खुसी लाग्यो, त्यहाँ वनबस्तीमा चाहिँ अदर ट्रेडिसनल फरेस्ट डुवेलर्सहरू नन ट्राइबलले पनि पट्टा पाएको रहेछ, उहाँहरू खुसी रहेछ। भन्नुभयो हामीले पट्टा पायौँ, अब पर्चाको लागि हामी तर्खर गर्छौँ, हामी छौँ त्यसमा त म पनि लागिराखेको छु। अनि उहाँहरूलाई कम्युनिटी हल पनि बनाइदिएको रहेछ। उहाँहरूले भन्नुभयो हामीलाई सबै पुऱ्याइदिनु भएको छ भने। अनि मैले भने यस्तो किसिमले तपाईँहरूले बनाइदिएको र पुगेको पनि भनिदिनुपर्छ नेताहरूलाई, किनभने नेता पनि मान्छे हो, उनीहरूलाई पनि अलिकति श्रेयको लोभ हुन्छ, क्रेडिटको, कहिले कहिले थपथपाउनु पर्छ, नपुगेको मात्रै भन्छ, त्यो पनि यति बेसी गरिदिएको छ। अनि जसले पायो उनीहरू बोल्दै बोल्दैन, नपाउनेहरूले चाहिँ गाली मात्रै गाली मात्रै गाली मात्रै। तर अनित थापाको मेरो यत्रो वर्ष हामी धेरै अगाडिदेखि पनि थियौँ, उहाँ मभन्दा उमेरले त सानो हो, एउटा क्वालिटी चाहिँ छ, त्यो चाहिँ के हो भने उसकोमा सहिष्णुता चाहिँ छ। अनि मलाई पनि भन्छ कहिले कहिले है, दाजु तपाईँ नरिसाउनु है, अस्ति एउटा कोठे बैठकमा अलिक म बोलिदिएको थिएँ, भोलिपल्ट भन्दै थियो नरिसाउनुहोस् है तपाईँ भन्दा थियो। सहिष्णुता चाहिँ छ, त्यो एउटा क्वालिटी हो, कसैलाई केही नराम्रो भन्दैन। अनि अब त्यो एउटा टलरेन्स भन्छ कि, तर आजभोलि चाहिँ अब जिरो टलरेन्समा पनि गर्ने मान्छेहरू छ राजनीति, तर अनित थापाकोमा चाहिँ टलरेन्स गर्ने पावर छ, त्यो एउटा राम्रो गुण हो। र त्यसले गर्दाखेरि म आज अनित थापाको ठाउँबाट है तपाईँहरूको विधानसभाको उम्मेदवार भएर आएको छु। अनि अघिको समस्या तपाईँले बताइदिनु भएको मैले सुने, म अवगत भएँ। अब म यो कुरो राख्छु, तर यो समस्याहरू चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तहमा नै समाधान हुन्छ। अनि त्योभन्दा ठुलो ठुलो समस्याहरू पनि छ हामी कहाँ, जुन समस्याहरू चाहिँ जिटिएको तहमा समाधान हुँदैन, हामीले लानुपर्छ माथि राज्य सरकारकोमै। थुप्रै छ समस्याहरू थातीमा बसेको। किन थातीमा बसेको भने हामी धेरै वर्ष त अब आन्दोलन कन्फ्रन्टेसनको पोलिटिक्स गऱ्यौँ, राज्य सरकारसित झगडै मात्रै गऱ्यौँ, केन्द्र सरकारसित पनि झगडै मात्रै गऱ्यौँ। त्यति बेला हुने कामहरू नभएछ अहिलेसम्म। अनि त्यो कामहरूलाई पुरा गर्नुको लागि चाहिँ अब विधानसभामा हुन्छ, यसको चर्चा हुन्छ, यो माथि तर्क हुन्छ। अनि त्यसले गर्दाखेरि अब हुन त ममता ब्यानर्जी चाहिँ एउटा राजनीतिज्ञ हो। अनि हामीले उहाँलाई दुईवटा कुरो, एउटा चाहिँ उहाँ मुख्यमन्त्री हो, एउटा चाहिँ तृणमूल कङ्ग्रेसको प्रेसिडेन्ट हो। हाम्रो चाहिँ तृणमूल कङ्ग्रेसको प्रेसिडेन्टसित कुनै लेना देना छैन, हाम्रो सिद्धान्तै मिल्दैन। तर राज्यको मुख्यमन्त्रीसित चाहिँ हाम्रो एउटा काम गर्ने सम्बन्ध छ। अनि उहाँलाई अब हामीले भेट्नु गयो भने हामीलाई उहाँले एभोइड गर्नु सक्दैन। तर अब योभन्दा अघि गएको एमएलए चाहिँ तपाईँको अर्को प्रतिपक्षी दलको भएकोले गर्दाखेरि तपाईँहरूको कामै बनिएन। तर अब योपालि चाहिँ हामी गयौँ भने हामीलाई चाहिँ कान दिन्छ, हाम्रो कुरा सुनिदिन्छ अनि चिन्छ पनि, त्यहाँ कसले जित्यो भनेर सोध्छ पनि। अनि जितेर नजाँदाखेरि चाहिँ अब त्यस्तो त हो, अब काम भएन भने अलिकति उहाँहरूले पनि त्यस्तै किसिमको। अब आजभोलि ममता ब्यानर्जी कम्ती आउनु थालेको छ, किनभने विगतको चुनावहरू दुई चारवटा हार्यो। अन्त हुन त देश बेसी आएको पनि राम्रो होइन, मुख्यमन्त्री जस्तो व्यक्तित्वहरू। अगाडि लेफ्ट फ्रन्टको टाइममा त मुख्यमन्त्रीहरू वर्षमा बिरलै एक वर्ष एकपल्ट आउँथ्यो, रिचमन्ड हिलमा जान्थ्यो, सबै भेट्नु त्यहाँ पुग्थे, फर्केर टुवा गरेर जान्थ्यो। ममता ब्यानर्जी चाहिँ पानी पँधेरो जस्तो आउनु थाल्यो, घरिघरि मोमो पनि बनाउँथ्यो हो। अनि त्यसले गर्दा पनि होला हामीलाई पनि नआओस् जस्तो लाग्थ्यो। आजभोलि कम्ती आउनु थालेको छ। तर त्यो कारण चाहिँ एउटा कारण चाहिँ के हो भने त्यहाँ मलाई मन त पराउँदैन भनेर नि हो, मन नपराउने कारण पनि बनियो। तर त्यसमा अब हामीले सरकारलाई मात्रै दोष दिएर होइन, हुँदैन। गैर जिम्मेवारी पूर्ण त्यो एउटा आन्दोलन गर्यो, त्यसको न रणनीति ठिक थियो हो। 104 दिन बन्द गर्यो, कसले गर्यो गरेर उनीहरू आफै टाउकोमा दोष हालाहाल गर्यो, त्यसले बन्द गरेको र त्यसले बन्द गरेको भनेर खोल्नेपट्टि कोही लागेन। अनि अभाग्यवश अब त्यो गोलीको शिकार चाहिँ निर्दोषहरू हुनु पर्यो। तर नेताहरूलाई पनि हामीले जिम्मेवारी, हामी भन्छौँ गरिबको छोरालाई मार्नु सजिलो छ अहिले, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि सक्छौँ त्यस्तो किसिमको आन्दोलन गर्नु। तर यहाँ दार्जिलिङमा चाहिँ के छ, छोरा चाहिँ अर्काकै मरोस्, शहीद चाहिँ अर्काकै छोरा होस्, गोर्खाल्यान्ड चाहिँ पाउनुपर्छ, उसको छोरा चाहिँ बाँचेको हुनुपर्छ। गरिबको छोरा मर्छ, 2 लाख दिन्छ, शहीद भन्छ, मूर्ति बनाइदिन्छ, त्यति मात्रै हो। त्यसले गर्दाखेरि अब गल्ती चाहिँ सरकारको पनि भएको छ, नेताहरूको पनि भएको छ। अनि ती नेताहरूले चाहिँ अहिले अब जनताको पनि एउटा चेतना खुलिन्छ। मलाई लाग्छ योपालि चेतना अलिक खुलिएको छ जनताको पनि, बुझ्दैछ अनित थापाको काम गर्ने त्यो ढङ्ग अलिकति समय लाग्छ, त्यसले गर्दाखेरि अहिले बुझ्दैछ जस्तो लाग्यो। म जति पनि ठाउँमा घुमेँ धेरथोर मान्छेले अलिकति मनमा परिवर्तन गरेको छ। अनि भारतीय जनता पार्टीलाई त झन् सायद मलाई लाग्छ उनीहरूले भोट पाउँदैन योपालि राम्रो, हामीलाई दुःखै मात्रै त दियो। अनि यो भारतीय जनता पार्टी चाहिँ मैले अघि पनि भने अल्पसङ्ख्यक विरोधी हो, माइनोरिटीहरू चाहिँ उनीहरूले हेर्नु माग्दैन, अनि अनुसूचित जाति जनजाति भन्ने उनीहरू राख्नु माग्दैन। 2024मा उनीहरूले अब की बार 400 बार भनेर नारा लगाए, तर भएन 400 बार पारको। 400 पार भएको भए यिनीहरूले संविधान परिवर्तन गरेर जब रिजर्भेसनको जुन चाहिँ प्रावधान छ त्यो नै हटाउनेवाला छ, यिनीहरूको एजेन्डामा अहिले पनि छ त्यो। र हामी कहिले कहिले चाहिँ म भन्छु है, साह्रै सानो सङ्कुचित भएर तिनवटा यो थुम्कोलाई मात्रै सोचेर राजनीति नगरौँ है, राष्ट्रको पनि सोचौँ। किनभने राष्ट्र रहेन भने, संविधान रहेन भने हाम्रो के हुन्छ भनेर कहिले कहिले चाहिँ ठुलो ठुलो इस्युमाथि पनि हामीले बोल्नुपर्छ। हामी बोलिराखेका छौँ। अहिले 60 रुपियाँ ग्यासको दाम किन बढ्यो? इजरायल र इरानको लडाइँमा नरेन्द्र मोदी किन पसे? इरान किन जानु, इजरायल किन जानु पर्यो? अनि अहिले ग्यासको दाम अनावश्यक रूपले 60 रुपियाँ बढिरहेको छ, त्यो तपाईँले याद गरिराख्नुहोस्। देशको एउटा आर्थिक हामीलाई कति ठुलो भार लाग्छ। अझै पनि लडाइँ थामिएको छैन। अहिले अलिकति लडाइँ विषय लिएर बोल्दैछ, योभन्दा अगाडि बोलेन। मलाई लाग्छ पेट्रोल र डिजलको दाम पनि छिट्टै बढ्छ। अनि पेट्रोलको डिजलको दाम बढ्यो भने सबै चिजको दाम बढ्छ। यो चाहिँ भयो। हामीलाई ट्राइबल दिएन, ठिकै छ, ट्राइबल स्टेटस दिएन, पिपिएस पनि दिएन, तर कमसेकम देशको विदेश नीति ठिक बनाएर राख। हामीले त देखिरहेछौँ उसको कुनै पनि विदेश नीति ठिक छैन। चारैतिर कुनै देशसित उसको छिमेकी देशहरूसित पनि सम्बन्ध राम्रो छैन। नरेन्द्र मोदीको चाहिँ फरेन पोलिसी चाहिँ जीरो छ। त्यसले गर्दा आज सानो सानो देशहरूले पनि टेर्नु छोड्यो भारतलाई। अगाडि भारत भनेपछि कस्तो थियो, इज्जत पाउँथ्यो। यो कुरोलाई पनि सोच्नुपर्छ हामीले भोट दिँदाखेरि, किनभने त्यही बीजेपी हो माथि केन्द्र सरकार चलाउने। अनि धर्ममा हेर्नुहोस् त, मलाई भन्छ आजकल भाइहरू निकै पार्टीमा हिँड्ने भाइहरू निकै उनीहरूको राजनीतिक चेतना खुलेको छ। मलाई भन्छ सर यहाँ अलिकति क्रिस्चियनमाथि पनि बोलिदिनुहोस् भन्छ है। मैले भनेको हिन्दूमा पनि विभाजन ल्याएको छ नरेन्द्र मोदीले। सनातनी धर्म मान्ने चाहिँ पक्का हिन्दू हो भन्छ। आज किन बङ्गालमा बीजेपीलाई मान्दैन, किन भन्नुहोस् त? बङ्गालको बङ्गालीहरूको हिन्दू जुन चाहिँ एउटा हिन्दुत्व छ त्यो अर्कै छ। उनीहरूले स्वामी विवेकानन्द मान्छ। उनीहरूले त एकपल्ट त रामकृष्ण मिसनलाई त एउटा अल्पसङ्ख्यकको दर्जा दिनुपर्छ भनेर सुप्रिम कोर्टसम्म पुगेको। अनि यहाँ के भन्छ, जय श्री राम भन्ने मात्रै हिन्दू हो भन्दैछ उनीहरूले। त्यसमा पनि जय सियाराम, हिजो मलाई कहाँनिर पूजा गर्दाखेरि जय सियाराम भने, सियाराम हो खासमा, सीताराम हो, सीताको नाम हटाइदिएको छ, जय श्री राम भन्छ। अगाडि अगाडि जय सीताराम भन्थ्यो, त्यसलाई नै पुजारीहरूले सियाराम भन्छ। मैले भने पनि तपाईँले त सियाराम भन्दो रहेछ। अनि अहिले बङ्गालमा आएपछि चाहिँ बङ्गालमा त दुर्गा र काली मान्छ बङ्गालीहरू, आफ्नो आफ्नो राज्यमा हुन्छ नि। तल दक्षिणमा हेर्नुहोस् विष्णुआइटहरू बस्छ, यहाँ विष्णु धर्म मान्छ। हिन्दू धर्मको प्रमुख दुईटा वर्गीकरण छ, एउटा सियाइट छ, एउटा सियाइट शिवलाई मान्ने, एउटा विष्णुआइट छ। तर योपालि चाहिँ बीजेपी हेर्नुहोस् कस्तो चलाक छ। अस्ति ब्रिगेड प्यारेड ग्राउन्डमा आएर नरेन्द्र मोदीले जय श्रीराम भनेन, तपाईँले हेर्नुहोस्, जय दुर्गा जय काली भनेर गएको छ। अनि हिन्दूमा पनि उनीहरू विभाजन ल्याउनु भयो यिनीहरू। मैले भन्ने गर्छु नि, बीजेपीले चाहिँ भोट मात्रै माग्दैन तपाईँहरूलाई, तपाईँहरूको विचारमा परिवर्तन गर भन्छ। खाना के खानु के नखानु, लुगा के लाउनु के नलगाउनु, त्यो समेत बीजेपीको डिक्टाट हुन्छ। अनि हामी चाहिँ अल्पसङ्ख्यकको हाम्रो खाने, हाम्रो फुड हेबिट भिन्दै छ, जुन कुरोप्रति उनीहरूले घृणा गर्छ, हामीले खाने खानाहरूसित उनीहरू घृणा गर्छ। तर उनीहरूलाई सजिलो पर्दा चाहिँ के भन्दै थियो अस्ति, उता उत्तर पूर्वमा पनि छ अहिले, मणिपुर अरुणाचलतिर पनि बीजेपीलाई समर्थन गरेर अनि त्यहाँ खाने गोरुको मासु र यहाँ खाने यो हिन्दी हार्टल्यान्डमा खाने गाई नै फरक फरक पो अरे, गाई फरक फरक हुन्छ र उनीहरूको सजिलो क्या। उनीहरूले मान्छेलाई म्यानिपुलेट गर्नुको लागि चाहिँ बीजेपीले धेरैवटा कुरा बनाउँछ। अब एउटा भनिदिन्छु तपाईँहरूलाई, यो सुनिराख्नुहोस्। दिल्लीमा जान्छौँ हामी, राजघाटको दर्शन गर्छौँ महात्मा गान्धीको। महात्मा गान्धी भनेको भगवान हो। म त नानीहरूलाई भन्छु, अबको 30 वर्ष 40 वर्ष पछाडि बुझ्ने मान्छेले गान्धीलाई भगवान मान्छ। अनि उहाँको समाधिलाई राजघाट भन्छ। राजघाटमा हे राम लेखेको छ, तपाईँले देख्नु भएको छ? हे राम लेखेको छ नि। किन हे राम भनेको भन्नुहोस् त? जब गान्धीलाई गोद्सेको गोली लाग्यो नि, गान्धी लड्दाखेरि नि हे राम भनेर लड्नुभयो। उहाँको अन्तिम शब्द हे राम थियो कि। तर आरएसएसको किताब पढेको थिएँ कि मैले एकचोटि, गान्धीले हे राम भनेन अरे लड्दाखेरि, हराम पो भने अरे लेखेको छ। बीजेपी भन्दा पनि बीजेपीको मुख्य चुनाव जिताउने सङ्गठन चाहिँ आरएसएस हो। तपाईँले देख्नै हुँदैन, गाउँमा कहिलेदेखि आएर आरएसएसले घुमेर गएको छ। यहाँ भन्छ नि बीजेपीको सङ्गठनै छैन, हामी त, अनि थापाले भन्छ हामी त छायासित इलेक्सन लड्दैछौँ, छाया बीजेपी छाया हो, कहीँ देख्दैनौँ भन्छ। आरएसएसले काम गर्छ। अनि उनीहरूकोमा लिटरेचर हुन्छ। अस्ति शिवरात्रिमा हामी माथि महाकाल बाबाको थानमा गयौँ। विगत कति वर्षदेखि प्रेसिडेन्टले मलाई पनि जाउँ भन्छ बिहानै, त्यसो त म त्यति जाँदिनँ गुम्बा मन्दिरतिर है, यो नभन्ने कुरो हो, आफ्नो आफ्नो उयो हुन्छ। त्यहाँनिर हनुमानको पूजा गरिरहेकन टिका लाएर निक्लिँदाखेरि उहाँले याद गर्नु भएन, साइडमा टेबल राखेर बाहिरबाट आएको पण्डितहरू बसेको थियो। मैले उनीहरूले लिटरेचर बाँड्दै थियो, मैले पनि एक पन्ना टिपेँ, हेरेको त आरएसएसले शिवरात्रिमा लिटरेचर बाँड्दै थियो, त्यहाँ पढ्दाखेरि भेट्नुहुन्छ। हामीलाई त मान्छे गन्दैन यिनीहरूले, यिनीहरू मनुवादी भन्छ यिनीहरू आफैलाई, सनातन वर्गीकरण गर्छ। अनि हामी चाहिँ एउटा ट्राइबलहरू हौँ, हाम्रो खाने फुड हेबिट भिन्दै छ। बाउ बाजे जिजू चेचुदेखिको लिएर हाम्रो पेट अर्कै किसिमको, कस्तो खाना मन पराउँछौँ हामी, र यिनीहरूले घृणा गर्छ त्यो माथि। र यो कुरोहरूलाई पनि सोचेर तपाईँहरूले दया गरेर बीजेपीलाई चाहिँ तपाईँहरूले त सपोर्ट गर्नुहुन्न मलाई पुरा आशा छ, अरूलाई पनि भन्नुहोस् बीजेपीलाई हाम्रो जग्गामा स्वागत गर्नु हुँदैन। यिनीहरूलाई बेसी हामीले दुध पिलायौँ भने हामीलाई त्यति नै यिनीहरूले विष वमन गर्छ। हवस्, धन्यवाद।